साथीहरू नमस्कार, हाम्रो युट्युब च्यानल FNI कृषिमा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ आज मैले बाख्रा पालन गर्नुहुने साथीहरू तथा बाख्रा पालन गर्न चाहनुहुने नयाँ किसान साथीहरूका लागि बाख्रा पालन व्यवसाय गर्दा बाख्रालाई हामीले खानेकुरामा धेरै विषयहरू जानकारी लिन अनिवार्य हुन्छ। साथीहरू, हामीले एउटा बाख्रालाई स्वच्छ रूपमा हुर्काउनका लागि पोषणयुक्त खानेकुराहरू, खनिजहरू, भिटामिन र घाँसको उचित व्यवस्थापन मिलाउन अनिवार्य। आज मैले यस्तै विषय जुन बाख्राका लागि पोषणयुक्त ढिक्का कसरी तयार गर्ने, यसका लागि आवश्यक सामग्रीहरू के के हुन् भन्ने विषयमा जानकारी गराउन प्रयास गरेको छु। अब हामी लागौँ पोषणयुक्त ढिक्काका लागि आवश्यक पर्ने सामग्रीहरूबाट। यसका लागि युरिया मल, नुन, उखुको मोलासेस, खुदो, सक्खर, भेली, चुना, लवण, भिटामिन, सिमेन्ट वा रातो माटो। हामीले रातो माटो लिएको खण्डमा जमिनको सतहभन्दा 2 मिटर तल खाल्टाबाट निकालेको हुनुपर्दछ। यो निकालिएको माटोलाई हाँडीमा भुटेर मात्र प्रयोग गर्न। रेसादार वस्तु घाँसपात जस्तै भुस, चोकर, चामल, गहुँ अथवा सुकाएको हेघाँस वा अन्य पराल आदि प्रयोग गर्न सक्दछ। हामीले पोषणयुक्त ढिक्का बनाउनका लागि आवश्यक पर्ने उपकरणहरू तथा औजारहरू निम्नअनुसार प्रयोग गर्न पर्दछ। हामीले यसलाई साइजमा ल्याउनका लागि साँचो बनाउनु पर्छ। साँचो प्लास्टिकको पनि हुन सक्छ, पोलिथिनको पनि हुन सक्छ, बोरा वा बाल्टिन वा काठको बाकस पनि प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी सामग्रीहरू तौल्नका लागि तौल मेसिनहरू अथवा तौल्ने तराजुहरू वा कुनै एकै साइजका भाँडाहरू र पानीका लागि जार, वस्तु मिसाउनका लागि ठुलो भाँडो, चलाउनको लागि सावेल र पानी पाता, सावेल, पानी र पाताहरूको आवश्यकता पर्दछ। यसमा प्रयोग गरिने सामग्रीहरू जुन सामग्रीबाट हामीले 5-5 किलोका 8वटा ब्लक बनाउनका लागि कति आवश्यक पर्छ भन्ने विषयमा म कुरा गर्छु। हजुरहरूले यसकै आधारमा कति बनाउने हो त्यसलाई रेसियोमा कन्भर्ट गरेर बनाउन सक्नु। युरिया 4 केजी, मोलासेस 20 केजी, सिमेन्ट वा रातो माटो 2 केजी, डोलमिटिक चुना 2 केजी, रेसादार वस्तु 8 केजी, नुन 2 केजी, भड्डीको चूर्ण 2 केजी, लवणको मिश्रण 100 ग्राम, बहुभिटामिन पाउडर 5 ग्राम, पानी 1 लिटरको आवश्यकता पर्दछ। बनाउने प्रक्रियाका विषयमा कुरा गरौँ। 1 लिटर पानीमा 2 किलो सिमेन्ट वा रातो माटो मिसाउने र राम्रोसँग मुछ्ने। त्यसमा 4 किलो युरिया र 2 किलो नुन राखेर राम्रोसँग मोल्ने। त्यसमा फेरि 20 किलो मोलासेस राखेर मोल्ने। फेरि 2 किलो चुना मिसाउने, हड्डीको चूर्ण पानी 2 किलो मिसाउने, उपलब्ध भएको खण्डमा लवणको मिश्रण र अन्य भिटामिनहरू मिसाउने। त्यसमा 5 किलो रेसादार वस्तु, भुसा, चोकर ससाना टुक्रा बनाएर काटेको सुकेको हेघाँस पनि हामीले मिसाउने। राम्रोसँग चलाइरहने। जबसम्म सम्पूर्ण वस्तुहरू राम्रोसँग एकनाससँग मिसिएको जस्तो लाग्दैन हामीलाई, त्यति बेलासम्म हामीले चलाइराख्नुपर्छ। यदि एकनासको देखिएमा त्यसलाई हामीले जबसम्म राम्रो लेदो पेस्ट बन्दैन त्यति बेलासम्म पूर्ण रूपले चलाइराख्न पर्दछ। ब्लक बनाउने र साँचोमा लेदो खन्याउने र सो साँचो बन्नका लागि एक दिनको आवश्यकता पर्दछ अथवा हामीले 24 घन्टाको समयावधिपछि साँचो निकालेर सारो बनाउनका लागि एक दिनसम्म सुक्न दिन पर्दछ। त्यो सुक्यो भने यस ब्लकलाई बनाएको उपयुक्त भयो या भएन भन्ने विषयमा हामीले बनाएका ब्लकहरूमा यस्ता खालका गुणहरू हुनुपर्छ। सम्पूर्ण वस्तु तत्त्वहरू राम्रोसँग घुलित अथवा मिश्रित भएको हुनुपर्छ। युरिया र चुनाका डल्लाहरू देखिने चाहिँ हुनु हुँदैन। राम्रोसँग सुकेको कपडा र समाउँदा ल्यात ल्यात लाग्ने खालको हुनु हुँदैन।
तयार भएको ब्लक सुक्खा ठाउँमा छोपेर सुरक्षित तवरले भण्डारण गरिराख्न पर्दछ। ब्लक हामीले कसरी खुवाउने भन्ने विषयमा जानकारी गरौँ। छाया पर्ने ठाउँमा करिब 1 मिटर वा 3 फिटको उचाइमा त्यसलाई झुन्ड्याएर ब्लक राखिदिने व्यवस्था मिलाउनु पर्दछ। यसरी बाख्रालाई केही छिन ब्लक चाड्न दिनुपर्दछ, तर एक पटक वा एक दिनमा 150 ग्रामभन्दा बढी चाहिँ खाना हामीले दिन हुँदैन। यदि 150 ग्रामभन्दा बढी खाएको खण्डमा बाख्रालाई नराम्रो असर पनि पर्न सक्दछ। त्यसकारण हामीले यसलाई 150 ग्रामसम्म मात्र एक दिनमा खुवाउने गर्नुपर्दछ। साथीहरू, मैले बाख्रा पालन किसान तथा अन्य किसानहरूका लागि यस युट्युब च्यानल मार्फत सेवा दिँदै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। तर केही विशेष प्राविधिक कारणले गर्दा म केही दिन भिडियो अपलोड गर्न पाइनँ, हजुरहरूका गुनासाहरू सुन्न पाइनँ र मेरो युट्युब च्यानलको फेसबुक पेज एफएनआई कृषिमा पनि हजुरहरूले सम्पर्क गरेर कृषि सम्बन्धी विशेष ज्ञानहरू र म किसान साथीहरूका लागि किसानले दिन सक्ने सहयोग गर्ने बाचाका साथ आजको भिडियोलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय कृषि, जय देश, जय किसान।